के निष्कर्षमा पुग्यौँ भने नेपालको राज संस्था नेपाली कङ्ग्रेस राजावादी भयो, तर नेपालको राज संस्था कहिले पनि राजावादी भएन। नेपालको राज संस्था चाहिँ राजतन्त्रवादी भयो। नेपालको राज संस्था राजतन्त्रवादी भएको हुनाले गर्दा नेपालको राज संस्थालाई न हिजो न भोलि न कसैले पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउनै सक्दैन। त्यसैले हाम्रो डिबेट संवैधानिक राज संस्था, संवैधानिक राजतन्त्र छान्ने कि गणतन्त्र छान्ने भन्नेमा हुँदै हुँदैन, हुँदै भएन। अहिले राप्रपाको नेताहरूले झुकाएर हुँदैन, कसैले यो नचाहिने कुरा गरेर बरालेर भएन। हाम्रो डिबेट सिधा के कुरा हो भने नेपालमा चाहिँ कि राजा रहन्छ, राज संस्था रहन्छ, राजतन्त्र रहन्छ कि गणतन्त्र रहन्छ, कुन छान्ने भन्ने कुरा हो। अब नेपालको राजा राजतन्त्रको लिडर ज्ञानेन्द्र शाह म चाहिँ नेपालमा राजतन्त्र ल्याउँछु भनेर लडिसकेपछि यो चट्टापट्टाको बारेमा कुरा नगरौँ, अब सिधा ल आउनु पऱ्यो, ल मैदानमा आउनु पऱ्यो। र उहाँले अब हामीले पनि क्वेसन गर्नु पऱ्यो नि, क्वेसनको घेरामा हामी मात्र किन, क्वेसनको घेरामा त को पनि आउनु, हामीलाई बदल्छु भनेर आएको मान्छेले क्वेसन गर्नु पऱ्यो नि त। तपाईँहरूको क्यामेरा हामीतिर मात्र सोझिएर हुँदैन, अब त्यता पनि जानु पऱ्यो, सोध्नु पऱ्यो। त्यो क्वेसनको एन्सर चाहियो कि ल गर्ने के हो त, ल ल आयो, ल ठिक छ, ल आन्दोलन पनि सफल भयो, ल राजतन्त्र आयो, what next, त्यसपछि हो के त, त्यसपछिका चाहिँ योजनाहरू के हुन् त? हाम्रो समस्या अहिले रोजगारीको समस्या हो, एकदम म टोटली एग्री। योभन्दा ठुलो समस्या आजको हाम्रो समस्या केही पनि होइन। प्रस्ताव के हो, सोचेको के हो? 3 महिना 4 महिनामा बसेर दिवारभित्र बसेर एउटा वक्तव्य फालिदियो, हामी त्यसमा अल्मलियो, हामी त्यसमा घुम्यो, यस्तो भनेको होला अनुमान लगायो, त्यसको वरिपरि दौड्यो, रुमल्लियो। हिजो राजा हुँदाखेरि त्यो कुरा गर्ने सुविधा थियो, आन्दोलनकारी हुँदै गर्दा त्यो कुरा गर्ने सुविधा हुँदैन। आन्दोलनकारी हुँदै गर्दा सडकमा आएर त्यसको एन्सर गर्नुपर्छ। यो एन्सर गर्नुपर्छ भन्ने कुरा किन मैले उठाएको, आवेगमा आएर उठाएको होइन। किन यो भनेको भने हामी एकदम धेरै डिफेन्सिभ भयो, हामी एकदम धेरै डिफेन्सिभ भएर सडकमा छाडिदिएपछि के हुन्छ भने अहिले सुरुमा कर्ण दाइले पनि भन्नुभएको थियो, म त्यो टुङ्ग्याउँछु भने अहिले हामीले जता हामीले अहिले संयुक्त राज्य अमेरिकादेखि युरोपदेखि सबैतिरको हेऱ्यो भने जब आजको प्रश्नको उत्तर मानिस दिन चाहँदैन वा त्यसबाट भाग्ने सुविधा हुन्छ, ऊ हिजो फर्कन्छ र उसले के भन्छ भने उसले गोल्डन पासको कुरा गर्छ। नौजवानहरूलाई कति सजिलो भनिदिएको छ कि हिजोको चाहिँ होइन चाहिँ के भन्छ मेक अमेरिका ग्रेट अगेन भनेको जस्तै मेक नेपाल ग्रेट अगेन भनिसकेपछि नेपाल वाज ग्रेट, कुनै बेला एकदम ग्रेट थियो भन्ने कुरातिर लगेपछि त अहिले त हामी त झुर भइहाल्यो, नेपाल ग्रेट थियो भन्ने कुरातिर लाने भयो। हामी त्यतातिर अनि हामी के उत्तर दिने हो? अघि योगेश दाइले भन्नुभयो जस्तो लाग्छ मलाई, हिजो यतिवटा टेलिफोन थियो, आज यतिवटा टेलिफोन छ, हिजो यति बिजुली थियो, आज यति बिजुली छ भनेर आँकडा पढेको पढाइ पढेको पढाइ थिएन भन्नेतिर लाग्दै गर्दा यसले हामीलाई कहीँ पुऱ्याउँदैन। आजको समस्या छ, आजको विषय छ, यो विषयको सन्दर्भमा हाम्रो प्रतिस्पर्धा छ। म अहिलेको मेरो पार्टीको सभापति भन्दा म अबको 12-15 महिनापछि उहाँ प्रधानमन्त्री हुने भन्ने चाहिँ समझदारी छ। म के विश्वास गर्छु, उहाँभन्दा मेरो पार्टीभित्र अरू दर्जन मान्छेले उहाँभन्दा राम्रो प्रधानमन्त्री चलाउन सक्छ भन्ने कुरा म विश्वास राख्छु, मजाले राख्छु।